प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार आफ्नो कर्तव्य पूर्ण जिम्मेवारी र सक्रियताका साथ पूरा गर्न लागि परेको बताएकी छन्। शुक्रबार बालुवाटारमा बसेको निर्वाचन सम्बन्धी बहुपक्षीय छलफलका क्रममा प्रधानमन्त्री कार्कीले अन्तरिम कालको व्यवस्थापनका लागि वर्तमान सरकार गठन भएकाले तोकिएको समयमा नै निर्वाचन गर्ने कर्तव्य पूर्ण जिम्मेवारी र सक्रियताका साथ पूरा गर्न लागि परेको बताएकी हुन्। उनले तोकिएको समयमा निर्वाचन हुनेमा आशंका नगर्न आग्रह गर्दै सबैले सकारात्मक सहयोग गर्न आग्रह गरिन्। प्रधानमन्त्री कार्कीले निर्वाचनका सम्बन्धमा जेनजीदेखि सबै दल, निर्वाचन आयोग, सुरक्षा निकाय, नागरिक समाज सबै पक्षसँग निरन्तर छलफल गर्दै आशंकाहरू निवारण गरिएको जानकारी दिइन्। उनले अब चुनाव हुन्छ कि हुँदैन भन्दा पनि कसरी चुनाव सफल पार्ने भन्नेमा सबै लाग्नुपर्ने बताइन्। सबै पक्षहरू एकजुट भए निर्वाचनमा कसैले खलल पार्न नसक्ने उनको भनाइ छ। त्यस्तै उनले जेनजी पनि पहिला भन्दा धेरै फरक भएको र अझै पनि राजनैतिक व्यवहार र वातावरण दिन शिक्षा दिन सरकार तयार रहेको बताइन्।
पहिलो हामीले चाहिँ हुनुपर्ने के हो भने राजनैतिक दलहरू जो 126वटा दलका दल छ, त्यो दलले चाहिँ निर्वाचन हुने विचार राख्नु पर्यो, हुनुपर्छ भनेर अठोट गर्नु पर्यो। र दोस्रो कुरा हामीले के गर्नु पर्यो भन्दाखेरि हामी युनाइटेड भयौँ भने चाहिँ त्यो निर्वाचनमा खलल हुन सक्दैन। यसैमा मध्येको एउटा अरू अरू कुनै दलले मध्येकै दलहरूले त्यहाँ अर्कै विचार राख्यो, नियत खराब राख्यो भने नहुने हो। यदि कसैले पनि त्यो खराब तत्त्वहरू जो देशभित्रका त्यस्ता खालका तत्त्वहरू छन् त्यसलाई कसैको पनि थाहा भएन भने त्यसले आक्रमण कसरी गर्छ? पनि हामी जेनजीको भएर जेनजीबाट हामी भले खडा भयौँ तर हामी राजनैतिक दलका विरोधी, किनभने पोलिटिकल सिस्टमको हामी विरोधी होइनौँ भने पोलिटिसियनहरूको या पोलिटिक्सको या कुनै दलको हामी विरोधी कसरी हुन सक्छौँ? हामी त पोलिटिकल पार्टीलाई नै स्थापित गर्न चाहन्छौँ।
छलफलपछि सञ्चार मन्त्री जगदीश खरेलले आगामी निर्वाचनको सुरक्षादेखि अहिलेसम्म भएका सबै तयारीका बारेमा छलफल भएको बताए। उनले दलहरू पनि निर्वाचनमा जान तयार रहेको अवस्थामा थप आशंका नगर्न आग्रह गरे।
फागुन 21 मा हुने चुनाव गराउनको लागि सुरक्षा दिनको लागि तयार छ भनेर उहाँहरूले हामी सबैलाई स्पष्ट रूपमा भन्नुभएको छ। निर्वाचन आयोगले हामी त धेरै अगाडि बढी नै सकेका छौँ, निर्वाचन गर्न कमिटेड छौँ भनेर स्पष्ट रूपमा भनिसक्नु भएको छ। सरकारको तर्फबाट निर्वाचन गर्नलाई चाहिने सम्पूर्ण वातावरण मिलाउने कुराहरूमा सरकारले मिलाउँछ भनेर हामीले भनेका छौँ। आएका सबै राजनीतिक दलहरूले अब चुनावमा अगाडि बढ्ने हो भन्नुभएको छ। अब एका दुई राजनीतिक दलहरूले सुरक्षाको वातावरण अझै चुस्त दुरुस्त बनाउनुहोस् है भन्नुभएको छ, जुन कुरा ठिकै पनि हो र त्यो वातावरण त अझै झन् बनाउँदै जानुपर्छ। त्यो कुरामा सरकारले आश्वस्त पार्ने काम गरेको छ।
छलफलमा सहभागी राजनैतिक दलका प्रतिनिधिहरूले भने ढुक्क भएर निर्वाचनमा सहभागी हुने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा सहभागी काङ्ग्रेस नेत्री पुष्पा भूषालले निर्वाचनमा कुनै पनि प्रकारको थ्रेटलाई स्वीकार गर्न नसकिने भन्दै सरकारले भयरहित निर्वाचन गराउन ध्यान केन्द्रित गर्नुपर्ने बताइन्। उनले वर्तमान सरकारलाई निर्वाचन नगराउने छुट नभएको उल्लेख गरिन्।
नेपाली काङ्ग्रेसले आजको यो बैठकमा चाहिँ निर्वाचनको वातावरण बनाउनको लागि राजनीतिक दलहरूलाई, उम्मेदवारीलाई, मतदाताहरूलाई, वातावरणलाई, बुथलाई सुरक्षा गर्नको लागि कुनै पनि किसिमको थ्रेटलाई स्वीकार गर्दैन भनेर स्पष्ट रूपबाट राख्यो र त्यो थ्रेटलाई स्वीकार नगर्ने, थ्रेट हुने किसिमको वातावरण यदि उत्पन्न भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। यसकारण सरकार त्यसको लागि तयार रहनुपर्छ भन्ने कुरा पनि सुझावको रूपमा गयो।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वालाले छलफलमा निर्वाचन सुरक्षा र निर्वाचन आयोगका साथै सरकारको तयारीका बारेमा जानकारी लिने काम भएको बताए। उनले वर्तमान सरकार चुनावी भएकाले चुनावमा नै केन्द्रित हुन सुझाव दिएको उल्लेख गरे।
यो छलफलमा मूलत निर्वाचन आयोगले अहिलेसम्म निर्वाचनका निम्ति के के तयारी गरेको छ भन्ने सम्बन्धमा उहाँहरूले चाहिँ आफ्नो जानकारी गराउनु भयो। जस्तो यसका निम्ति चाहिँ अब मतदाता नामावली सङ्कलन गर्ने काम सम्पन्न भइसकेको छ, राजनीतिक दलहरू दर्ता गर्ने काम पनि भएको छ, सुरक्षाको वातावरण बनिरहेको छ, प्रहरीको चाहिँ मनोबल पनि बढिरहेको छ, भौतिक संरचनाहरू पनि निर्माण भइरहेका छन्। जो चाहिँ फरार कैदीबन्दी हुन् उनीहरूलाई चाहिँ पक्राउ गर्ने र लुटिएका हतियारहरूलाई फिर्ता गराउने क्रम पनि तीव्र रूपमा अगाडि बढाइएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले आगामी निर्वाचनलाई सफल पार्न सहयोग गर्ने जानकारी गराए।
सरकारले प्रमुख राजनीतिक दलहरू, सुरक्षा निकायका प्रमुखहरू र निर्वाचन आयोगका पदाधिकारीहरूसहित को बैठक आगामी निर्वाचनका सम्बन्धमा बैठक बोलाएको थियो। त्यसमा हाम्रो तर्फबाट सोभिता गौतमजी र मेरो सहभागिता रह्यो र मूल रूपमा सुरुमा सरकारको तर्फबाट, आयोगको तर्फबाट निर्वाचनका तयारीहरूको बारे ब्रिफिङ भयो। त्यसपछि राजनैतिक दल आफ्नो दलका तर्फबाट आफ्ना आफ्ना कुराहरू राख्यौँ र हाम्रो तर्फबाट मूल रूपमा हामीले सुरुदेखि नै यो सरकारलाई समर्थन गरेको, मूल रूपमा निर्वाचन गर्ने कार्यभारको हिसाबमा हामीले सुरुदेखि नै समर्थन गरेको र हाम्रो आफ्नो तयारी पनि आन्तरिक रूपमा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होमिसकेको कुरा जानकारी गरायौँ।
छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल सहित चारै सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका सन्दर्भमा सुरक्षाको अवस्था र तयारीका विषयमा जानकारी गराएका थिए। त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त भण्डारीले आयोगले पूर्ण रूपमा निर्वाचन गराउन तयारीका साथ अघि बढिरहेको र यसबीचमा धेरै उल्लेखनीय सफलता प्राप्त गरिसकेको बताएका थिए।